कुर्सी चाहिएन, सत्ता पनि चाहिएन, सेवा गर्ने दम छ भने नि जेसुकै होस् इलेक्सन हुँदै जान्छ, चौकी खोसाखोस हुन्छ, तर काम गर्नु छ भने मन चाहिन्छ, अनि जनताको साथ चाहिन्छ, अनि आँट चाहिन्छ, अनि हुँदो रहेछ क्या, अब हुँदो रहेछ। सो यो बाटो मजाले बनाउँदैछ। यो चाहिँ वर्षसम्म कति साल उनीहरूले जिटिए, सेन्ट्रल गभर्मेन्ट, पिएमजिवाई सबै सबै फेल भएको अब हामीले गर्दैछौँ। हुन त मैले जिटिएमा पनि चिठी पठाएको छु यो अस्ति, मैले 200 बोरा जस्तो सिमेन्ट दिन्छु, श्रमदान चाहिँ हुनुपर्छ भनेर आज गाउँलेहरू श्रमदान दिनु निक्लेको छ।
ए यसको बारेमा, यो बाटोको बारेमा?
अनि यो जिटिएले उनीहरूलाई अलिकति लाज छ भने, अलिकति माने नाकमा कुन्छ भने चाहिँ उनीहरूले त्यो चिठीको अलिकति देखरेख गरिदिनु पर्यो।
हो, होइन, इज्जत गरौँ।
छैन भने अब यत्तिकै चल्छ। अनि त्यही हो, सक्षम छ, सक्षम छ, सक्षम छ, तर सबै क्षेत्रमा असक्षमता मात्रै हामीले दर्शाइरहेछ। अनि यसकारण अब सरकारलाई कति पर्खिरहने होइन, यो क्षेत्रीय प्रशासनलाई कति पर्खिरहने
त्यो पहिल्यैदेखि त पर्खि नै रहेको रहेछ आखिर होइन?
होइन, पर्खिनु हुँदैन। अब आफ्नै हातमा आफ्नो जे क्षमता छ, जे बल छ। अनि हामीले पहिला पहिला यो सबै काम गर्थ्यो, मान्छेले भन्थ्यो यो चाहिँ किन गरेको, यो त विभागको काम हो होइन, यो त सरकारको काम हो।
सरकारले गर्नुपर्ने काम हो।
अनि हामीले पहिला गर्दाखेरि चाहिँ अरे उनीहरूलाई अलिकति लाज पो लाग्छ कि होइन, अब सत्तामा हुने जग्गामा हुनेहरूले गरेको छ, उनीहरूलाई लाज सरम हुन्छ कि भनेर हामीले अब यस्तो काम त पहिल्यैदेखि गरेको। अब बालेन शाह भन्छ नेपालमा तपाईँको हार्पा साङपा भन्नु, उहाँहरूभन्दा धेरै अगाडिदेखि नै हामीले यो सबै कामहरू गर्दै आएको हो। उहाँहरू त हालैमा जितेर जानुभएको, हामी त सत्ता बिना यो सबै काम गरिरहेको, तर लाज लाग्दैन रहेछ।
है,
जति नै गऱ्यो भने पनि उनीहरू त ढुक्कै हुँदो रहेछ। अब ए उनीहरूले गर्दैछ त अझैलाई भन्न होइन, तर अब आफ्नो क्षमताले हामी डाउन हुनु भएन होइन, हामी काम गर्नु पऱ्यो।
हाम्रो
त्यो जुन चाहिँ बालाबासमा त्यो पुल बनाउँदैछ होइन, त्यहाँ माथि धेरै आज पहिला थिएन टुरिज्मको त्यो सोच विचार थिएन, तर काम थाल्दाखेरि धेरै अपर्च्युनिटी देख्दो रहेछ होइन।
हजुर।
अपर्च्युनिटी देख्दाखेरि त्यहाँ रक क्लाइम्बिङदेखि लिएर जिप लाइनिङदेखि लिएर यो तिन पुल एडभेन्चर क्याम्प जस्तो बनाउनु सक्ने रहेछ त्यहाँ गाउँलेहरू
त्यसैको प्रोसेस हो अहिले तपाईँले गर्दै गर्दै त्यहाँ।
हजुर, त्यस कारण त्यो ग्लास वक चाहिँ, स्काई वक चाहिँ गर्दैछ। अनि हाम्रो कतिजना हाम्रो माने वेल विसर्सहरूले भन्दैछ त्यो पुलको त्यो वेट हुन्छ कि हुँदैन, यो सबै हामीले वेट लोड, त्यो टर्बुलेन्स क्या हावाको, यो सबै क्यालकुलेट गरेर हामीले गरिरहेछ। एक्सपर्ट यो इन्जिनियर्सहरू पनि हामीले साइटमै ल्याएर हामीले गर्दैछौँ। अनि त्यो डराउनु केही छैन, त्यस कारण म माने उफ्रिएको क्या, मेरै भाइहरू त्यहाँ टेक्नै डराउँदै थियो क्या, के हुँदैन यो टफ एन्ड ग्लास हो होइन, यही चलाउँछ स्काई वकहरू इन्टरनेसनली, के हुँदैन, म चाहिँ उफ्रिदिएको हो।
त्यही त। त्यो बारेमा अलिक बताउनु न, तपाईँको तल्लोपट्टि पनि पुल बनाइराख्नु भएको छ।
सो तिन पुल हो होइन, एउटा चाहिँ ब्रिटिसको जुन चाहिँ यो पुलमा स्काई वक हुँदैछ, अर्को पुल चाहिँ तपाईँको एसपी लेप्चाले बनाउनु भएको,
हजुर। उतापट्टिको पुल थियो नि त्यो, पुरानो।
त्यो चाहिँ अधुरो छ होइन।
हजुर हजुर।
अनि एउटा चाहिँ अब हामीले बनाएको यो पुल अब रङपचार हुँदैछ, सबै कम्प्लिट भयो होइन।
ए
अनि यो हामी यो टुरिज्म सोचेको थिएन, तर त्यहाँ जाँदा अनि त्यहाँको गाउँवासीको दुखेसो, त्यहाँ इन्कम सोर्सै छैन। दार्जिलिङबाट 20 मिनट हो, तर त्यहाँ माने दार्जिलिङ भिड छ भने टुरिज्मको भिड, तर त्यो 20 मिनटको त्यसमा सुनसान छ, सन्नाटा छ। सो त्यहाँ धेरै एस्पेक्ट्स देख्यो हामीले टुरिज्म एडभेन्चर क्याम्पहरू। अब स्काई वक भनेको अहिले त इन्स्टाग्रामको जमाना हो, अनि दुई तिन नक्सा खिच्नु थाल्यो भने त्यहाँ त मान्छे आउँछै आउँछ होइन।
हो त नि, पक्कै पक्कै।
सो यस्तो काम हामी कम्युनिटीसँग गर्दैछौँ। यो जुन चाहिँ बालाबास को कमिटी छ, यो 40-50वटा समाजहरू मिलेर गरेको। म पनि एउटा बेनिफ्याक्टर मात्रै हो, मेरो प्रोजेक्ट होइन।
ए
अनि यो जुन चाहिँ हामीले प्रोजेक्ट यो सोच्दैछौँ, हामीले गरिरहेछ। अब मैले कमिटीलाई भनेको हामी त्यो प्लान, मास्टर प्लान, यसको डल्लै 3D modelling सबै दिन्छौँ, अनि तपाईँहरू जानुहोस् न, राजु विष्टलाई गुहार माग्नुहोस्, एमपी हो उहाँ, जिटिएमा जानुहोस्, वेस्ट बेङ्गल टुरिज्ममा जानुहोस्, तपाईँहरूले अप्रोच गर्नुहोस्।
ओके।
किनभने त्यो गऱ्यो भने उनीहरूको लागि त एउटा सिग्नेचर त हो यो, माने।
हो त।
पाठशाला भनेर पाठशाला बनाउँछ, तर भित्र चाहिँ फेरि तुरिसकेर चाहिँ त्यो चलाउँदैन पनि। तर त्यहाँ चाहिँ कमिसन पाउँछ। रङ पचार यस्तो सानो ढुङ्गाहरूको काममा त पैसा कमिसन छैन नि त।
पैसा कमिसन आएन नि त।
रक गार्डन त्यस्तै छ, रङ पचारको कुरा हो नि। अनि रङ पचारमा त अन्त त्यो डिस्टेम्परमा त कमिसन छैन नि त, डिस्टेम्परमा त त्यस्तो गर्दैन। नयाँ मात्रै क्या, नयाँ बिल्डिङ नयाँ हो त्यो, त्यसमा चाहिँ अलिकति मोटा रकम आउँछ।
जहाँबाट चाहिँ कसिएर
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले यो आफैलाई भयङ्कर ठानेको होइन, मैले त्यो ठुलो काम भन्दाखेरि पनि त्यहाँको गाउँलेहरूले गरेको। आज मैले यहाँ के गरेको छु, ज्यादा त के गरेको छैन, 50 ब्याग सिमेन्ट अस्ति 200 दिन्छु भनेको थिएँ, उहाँले अहिले 50 माग्यो। अनि यो मेरो ठुलो काम छैन, मेन काम त यहाँ लेबरको काम, यहाँ गिट्टी बालु होइन उहाँहरूले ल्याइदिएको यो ठुलो काम। अनि यसरी गरेर हामीले बाटो देखाउनु सक्यो भने होइन। अनि म के भन्छु भन्दाखेरि जे हेर्दाखेरि हाम्रो जग्गा र जातिलाई माया गर्छ भने चाहिँ नि उपाय देख्दो रहेछ। अब हामीलाई थाहा थिएन नि त्यो बलाबासको ब्रिज बनाउँदा माथिपट्टि चाहिँ यो स्काई वक बनाउँदा, तर त्यहाँ अरे यो क्षेत्रमा के चाहिँ गर्नु सक्छ, एउटा भिजन। तपाईँहरू कवि हो, तपाईँहरू लेखक हुनु हो, एउटा क्रिएटिभ आउँछ नि त।
आउँछ।
कहिले आउँछ? हाम्रो क्षेत्र र हाम्रो जातिलाई माया गर्ने भन्यो भने यहाँ चाहिँ के गर्यो भने ठिक हुन्छ, यहाँ के गर्यो भने ठिक हुन्छ, यो चाहिँ होइरहनु पऱ्यो नि त। तर तपाईँको सोच चाहिँ बा त्यहाँ बिल्डिङ ठटायो भने चाहिँ यति कमिसन होइन, त्यहाँ इलिगल दुई गरे, अब तपाईँको सोच त्यहीमा मात्रै जान्छ होइन। म हिजो मात्रै दुधेमा थिएँ होइन, दुधेमा दुधे अरे दुधेको माथि रोहिणीमा त्यहाँ 18 करोड खर्च गरेको छ रोपवेको लागि।
रोहिणी
त्यो केबल कारको सबै रेडी छ, केबल कारहरू पनि आइरहेछ, तर जस्तोको छ।
जडान छैन।
2014 कि 16 को प्रोजेक्ट हो, 17 करोडको, 16-17 करोड, त्यो मनै छैन क्या। अब त्यहाँबाट भयो होला कमिसन थ्यामथिम भयो, त्यहाँदेखि त्यसले काम गरोस् नगरोस् उसको मकसद तुर्यो।
नगरोस् वास्ता भएन।
तर सोच विचार चाहिँ हाम्रो क्षेत्रमा कति दुखी छ, कति गरिबी छ, कति बेरोजगार छ भनेर अलिकति अध्ययन गऱ्यो भने क्रिएटिभ त्यो आउँदो रहेछ होइन। त्यो ठुलो काम
बिलोङनेस चाहियो अलिकति होइन, उहाँको प्रति जातिप्रति।
सेन्स अफ बिलोङ्गिङ होइन, अनि त्यति नै हो।
हो हो
सो मलाई लाग्छ हामीले यस्तो काम अब यहाँ पछि हामी एमएलए साहबको गाउँमै जाँदैछौँ, उहाँकै बुथ होइन मा बाटो अधुरो छ।
हजुर। ए
एमएलए साहबले पक्कै उहाँको बाचा चाहिँ राखेछ, वचन 100% पुरा गरेछ।
वचन पुरा गरेछ,
जहाँ जुन चाहिँ बुथमा हारेको छु म चाहिँ पटक्कै काम गर्दिनँ भनेर आफ्नो बुथ हार्यो, यो पालि पनि हार्यो, अनि काम गरेको छ।
आफ्नै उसमा नि काम गरेको छ।
सो हामीलाई त बाहिरबाट मगाएको भन्छ, बाहिरबाटै मगाएको अब आएर चाहिँ होइन उहाँलाई अलिकति झकझकाउनु होइन।
अच्छा।
अझै 16 महिना छ, 16 महिनापछि त फेरि इलेक्सन आयो होइन।
हो त, हो त,
अनि आज पनि उहाँको के छ, अपर्च्युनिटी छ, 16 महिनामा धेर गर्नु सक्छ नि होइन।
धेरै गर्न सकिन्छ नि त।
सो म के भन्नु चाहन्छु भने उहाँको क्षेत्रमा आएर हामी श्रमदान दिएर, सिमेन्ट दिएर, इत्यादि दिएर, अनि गाउँलेहरू उठेर जुन चाहिँ काम गर्दैछ उहाँले पनि सद्बुद्धि पाउन् होइन। हार्ने बुथहरूलाई पनि उहाँले सेवा गरून् होइन।
त्यहाँ पनि काम गरौँ, विकास गरौँ न।
जितेको बुथहरूलाई सोध्नु पर्यो तपाईँले, काम भएको छ कि छैन जितेको बुथमा
हारेकोमा चाहिँ गरेन छ, गरेन छ है, जितेकोमा चाहिँ गरेको हेर्नुपर्ने भयो अब।
त्यो पनि अब क्वेसन मार्क छ होइन। अनि त्यो ठिकै छ, उहाँलाई नराम्रो होइन होइन, तर अझै 16 महिनामा फेरि भोट त हात जोडेर माग्नै पर्छ। अनि राम्रो काम यो 16 महिनामा गऱ्यो भने त्यसको बिउ आज छोड्यो भने राम्रो फसल हुन्छ होला होइन।
भोलि फल लाग्छ नि त।
सो त्यही हो, एउटा उहाँ प्रतिनिधि हो, जनप्रतिनिधि हो। बुथको कुरा, उसलाई जोडे भोट दिने त्यो कुरा गर्नु हुँदैन, जनप्रतिनिधि सबैजनाको लागि हो।
सबैको लागि हुनुपर्छ।
बालाबासमा हामीले त्यो बुथमा कति काम गऱ्यो होइन, तर 28 भोट मात्रै पायो है। तर इलेक्सन तुर्ने तर इलेक्सन बित्तिकै अब त्यहाँ काम बन्द भनेन, उल्टा होइन, उल्टा हामीले, किनभने हाम्रो दृष्टिकोण के हुनुपर्छ भने सेवा।
ए तपाईँहरूले 28 भोट मात्रै पाउनुभयो।
इलेक्सन त आउँछ जान्छ नि त, क्षमता लिनै सक्दो रहेछ त होइन, आफ्नो क्षमताले।
हो,
त्यही हो। अनि यो सद्बुद्धि सबै पाहाडको नेतृत्वलाई पनि होइन, हजुर,
होइन? अनि बाजा गाजा आउँछ यो गाडी?
हामीले 15 अगस्त चाहिँ हामीले राखेको छ। तपाईँहरू सबैलाई निम्ताउने त्यो ग्लास वक, यता त्यो पुल होइन, नानीहरू होइन, बाजे बोजूहरू आएर त्यहाँ त्यो हुन्छ। तपाईँहरू पनि प्लिज आइदिनुहोस् है, किनभने यो राम्रो कथा हो, इन्करेजिङ। Thank you. हजुर भाइ, छोटकरीमै भन्छु ल, किनभने यो तुरेपछि यहाँ लोवर इच्छे तुरे, अप्पर इच्छे हो नि, यो अप्पर इच्छे तुरेपछि तल हामी रेली जानुपर्छ होइन। अनि त्यहाँ हाम्रो रेस्पेक्टेड भन्छु होइन, एमएलए साहबको बुथ होइन। अनि उहाँले चाहिँ वचन चाहिँ राख्नु भएको रहेछ कालिम्पोङमा जितेपछि कि जुन चाहिँ बुथ चाहिँ हार्छ त्यो बुथमा चाहिँ म कामै गर्दिनँ भनेर उहाँ एमएलए साहबले भन्नुभएको थियो। त्यो वचन चाहिँ राख्नु भएछ। अब जतिवटा जितेको बुथमा कति काम गर्यो त्यो त म थाहा छैन, तर उहाँकै बुथ चाहिँ हार्यो क्या। अब एमएलएमा पनि हार्यो, जिटिएमा पनि हार्यो, अनि योपालि पञ्चायत एमपी पनि हार्यो। अनि त्यो बुथमा चाहिँ के काम गर्दिनँ भने पक्कै आफ्नै गाउँको आफ्नै बुथकोमा पनि बाटो लथालिङ्गै छ। उहाँले गुहार माग्यो, सबैलाई गुहार माग्यो, तर पनि गरेको छैन। अनि आज हामी उहाँकै गाउँको बुथमा गएर यहाँ इच्छेबाट तल गइकन हामीले श्रमदान होइन, हाम्रो क्षमताबाट जे छ हाम्रो आँट दिने हो, जनतालाई आँट दिने हो। अनि हामीलाई लाग्थ्यो पहिलादेखि काम गरेको मान्छेहरूले भनिन्छ बालेन हर्क साम्पाङ नेपालको कुरा गर्छ, तर हामी काम गरेको भनेको उहाँहरूभन्दा धेरै अगाडि, सत्तामा चौकीमा होइन पर्दैन रहेछ क्या। आफ्नो जातिलाई माया गर्छ, आफ्नो जग्गालाई माया गर्छ भन्दाखेरि सत्ता चौकी च्याँदैन रहेछ होइन। आज हाम्रो सत्ता पनि छैन, चौकी पनि छैन, तर हामी यो काम गरिरहेको छ। अनि पहिला काम गर्दाखेरि हामीले के सोचेको थियो भन्दाखेरि सत्ताधारीलाई चाहिँ लाज भएर पनि उहाँहरूले चाहिँ काम गरिन्छ भन्दाखेरि लाज पनि लाग्दैन रहेछ, उहाँहरूले लाज लाग्यो भने पचाउँदो रहेछ। तर म सत् बुद्धि दिउँ भन्छु हाम्रो नेतृत्वगणलाई, किनभने जातिलाई माया, जग्गालाई माया गर्छ भने क्रिएटिभ हुँदो रहेछ क्या, भन्छ नि, क्रिएटिभ उपाय खोज्दो रहेछ। हामीले पनि पुरा पैसा टन्नै भएर गरेको होइन, तर क्रिएटिभ। आज यहाँ हामीले ठुलो काम के गर्दैछ, के गरेको छैन। यहाँ सिमेन्ट दिँदैछ, तपाईँले गिट्टी बलुवा भने मैले दिएन गिट्टी बलुवा, गाउँकै मान्छेहरूले दिइरहेछ, श्रमदान दिइरहेछ। तर श्रमदानमा उहाँलाई एउटा साथ अनि एउटा उत्यो दिनुको लागि हामी आज आइरहेछ। हाम्रो टिम यहाँ पिटर भाइ, यहाँ लेक्सेम, स्याम सबैजना आइरहेछ, नितेनहरू, सनी, यहाँ हेर्नुहोस् न, इलेक्टेड सभासदहरू आजको दिनमा आएर गिट्टी रोडाको काम गर्छ। जनताको राज भनेको यो हो। सद्बुद्धि दिउन्। आज पनि एमएलए साहबलाई भन्छु, 16 महिना छ, अब के हो, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 25 लाग्यो, यो सरकारको मार्चसम्म छ। सो 16 महिनामा फेरि इलेक्सन, घर घरमा गएर गाउँमा गएर हात जोडेर भोट त माग्नु पर्यो। 16 महिना छ, सद्बुद्धि आयो भने होइन, घमण्ड पैताला मुनि राख्यो भने, नम्र प्रकारले अगाडि बढ्यो भने, उहाँले आज त्यो बिउ छोड्यो भने 16 महिनामा फेरि त्यसको फसल उठाउन सक्छ, फसल उठाउन सक्छ। सद्बुद्धि दिउँ, जितेको बुथमा मात्रै काम गर्छु, हारेकोमा चाहिँ गर्दिनँ भन्ने यो खालि कुबुद्धिबाट चाहिँ उहाँले मुक्त पाओस्, यति नै भन्दै ज्यादा बोल्नु पनि सक्दिनँ। अब एमएलए साहबको गाउँमा गएर हामी टिमले श्रमदान दिन्छ है। धन्यवाद।